रोपारलाई दिउला दुई रातको दही, बाउसेलाई दिउला घिउ।
दर्शकवृन्द, आज म रेलिङ ग्राम पञ्चायत अधीनस्थ लाटपठारमा उपस्थित छु। मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ, असारको बेला छ, रोपाइँ धमाधम चलिरहेको छ र असारे गीत रसिया बेठी लाउँदै लगाएर गाइन्थ्यो उहिले उहिले, तर अब सबै सुविधा हामीसँग त्यो छैन, नौमती बाजा हामीसँग छैन। र मसँग हुनुहुन्छ यस क्षेत्रका एक बुजुर्ग आमा हुनुहुन्छ। आमाले उहिले उहिले धान रोप्दाखेरि कसरी रमाइलो गरिन्थ्यो, कस्तो गीतहरू गाइन्थ्यो? आमा, यो असारमा चाहिँ धान रोप्दाखेरि कस्तो प्रकारले गीत गाइन्थ्यो, अलिकति हामीलाई गीत गाइदिनुहोस् न।
सानीमा सानी बाहुनी नानी, भान्साको तरखर, लेकको पैयुँ गीत गाउने मै हुँ, आउँदैछु भर्खर। धुरीमा लाग्यो धुलो र मुलो, बलेसी लाग्यो लेउ। पर्ख न पर्ख बाहुसे राजा, खला है बान्नु देऊ। भयो।
हेर्नुहोस् त, यसरी यस्तो यस्तो रमाइलो रमाइलो गीत गाएर उहिले उहिले धान रोपाइँ गरिन्थ्यो भने अहिले त्यो प्रथाहरू, गीत गाएर धान रोप्ने प्रथाहरू विलुप्त हुँदै गइरहेको देखिन्छौँ। दर्शकवृन्द, आउनुहोस्, म तपाईँलाई फेरि सबैसँग पनि यो खेत रोपाको अवलोकनहरू पनि म तपाईँहरूलाई गराउँछु। ल, गाइदिनुहोस् आमा।
रोप न रोप रोपा रानी, म पाँजी दिउँला बिउ। रोपारलाई दिउँला दुई रातको दही, बाउसेलाई दिउँला घिउ।
अरू आमा?
घाम पनि डुब्यो, जुन पनि डुब्यो, अँधेरी रातैमा। जाने हो भने गाउँघरको माया बिर्सिन्छौ भने लैजाउँला साथैमा। भयो।
हेर्नुहोस् त, कति मिठो, कति मिठो आमाले गाउनुभयो।